डाँडातिर लागेपछि बाटो राम्रो
ल अनि कता हो त हामी आज? मलाई कता लिएर जाँदै गरे हो?
डाँडा चाहिँ
कुन डाँडा लिएर जाँदै गरेको त मलाई?
स्वर्ग डाँडा, स्वर्ग डाँडा, स्वर्गीय डाँडा,
स्वर्गीय डाँडा हो? एकैचोटि डाइरेक्ट टिकट हो क्या त्यहाँ गएपछि?
स्वर्गीय डाँडा है। फेरि त्यति साह्रो नगरौँ न।
त्यस्तो टिकट चाहिँ डाइरेक्ट चाहिँ नगरौँ है, होइन? 4 चक्के 6 चक्के होइन, फ्लाइट, अब कुनै कुनै टिकट चाहिँ नगरौँ है त्यति छिटो चाहिँ। अलिक अलिक केही गर्न बाँकी नै छ क्या जिन्दगीमा, त्यसो भन्छु है। के भन्नुहुन्छ त?
बाँकी नै छ, बल्ल स्टार्ट हुँदैछ।
बाँकी नै छ है। ल हामी अब जाउँ यतातिर डाँडातिर लाग्दैछौँ हामी। हेर्नु चाहिँ माथि डाँडातिर जाँदैछौँ, हेभन डाँडा भन्दो रहेछ है। अब बादल डाँडा पनि भनेर भनिरहेको छ मान्छेहरूले।
बादल डाँडा पनि
Let's चाहिँ कस्तो हुन्छ माथि पुगेर चाहिँ दामी फुटेज निकाल्ने सोच छ।
जाने अन्तिम भयो।
धेरै मान्छेको भन्दा पनि यो गफ गाफ होइन, यताउता तुम्बा सुकुटी भन्दा पनि यसो नेचरको चाहिँ धेरै क्याप्चर गरौँ भन्ने विचार है।
पछाडि हेर्नु त्यहाँ त त्यो त पुरै
ल हामी अब
त्यहाँ हिँड्नुपर्छ नि त।
अगाडि बढ्यौँ है त। ल गाइस ल जाउँ।
यहाँ भेन्टो लिएर अगाडि हिँड्नु
आजको हाम्रो चाहिँ ट्रेकमा चाहिँ आजको टुरमा मन्जिल अगाडि ड्राइभ गर्दैछ अनि गैरे सन्तोष गैरे अगाडिको टिम अगाडिको बाइकमा, अनि रवि भाइले मलाई तान्दै हुनुहुन्छ। म यहाँ फतर फतर बोल्दै रमाइलो गर्दै सुट गर्दैछु, मजा आइरहेछ। शीतल छ क्या झेर्सी। अलि यो रफ रफ बाटो रहेछ, सानो खोल्सा पनि देखियो। अनि यो कन्स्ट्रक्सनहरू हुँदै गरेको ठाउँ पो रहेछ त यो त अलिकति।
गाउँ चाहिँ छैन बाटो, गाउँ जस्तै भयो नि त,
एकदम
डेभलपिङ स्टेटमै छ क्या।
यसो केटाहरू सँगसँगै जाउँ हामी पनि।
त्यतै हो
अब केटाहरूले जता लान्छ त्यतै हो, केटाहरूले जता लान्छ त्यतै हो।
पछि पछि लगाएर हिँड्यो।
गुगल म्याप मिल्छ क्या, हाम्रो दोस्ती नि हो गुगल म्याप। हामी त मिल्ने मान्छे नि हो भन्छौँ, जेसुकै होस्। ल दामी भ्यू यार, आहा क्या मजा त नि हो। आज त सुपर रहेछ त भ्यू त अनि गाइस। ल है कडा कडा दिमाग खाली भइहाल्छ हाइटमा चढेपछि त। ए कान पनि टपटपै बज्दैछ, त्यो प्रेसर अलग भयो नि त। दहचोक बौद्ध ध्यान केन्द्र जाने बाटो, गुगल म्याप पनि पक्रिँदैछ केटाहरूले।
त्यतै हो।
सही हो हाम्रो बाटो लाग्यो। मलाई एकदम नस्पाती खान मन लाग्यो। अनि को छ त यसको मालिक भन्दाखेरि ठ्याक्कै गैरे सरकार नै देखियो है।
झटारो
हेर्नुहोस् नस्पाती कस्तो राम्रो फलेको छ त। ल हेर्नुहोस् नस्पाती क्या दामी फलेको छ त। माछा न हुँदैन यस्तो चोरी खानु हुन्छ नस्पाती? हुँदैन त, चोरी खान नपाइ है। ल नस्पाती ल हेर्नुहोस्,
खाइहाल्ने हो, त्यसैले हानेको आगो मान्छे।
हेर्नु न, झरेको नस्पातीले अर्को नस्पातीलाई दिएछ दनक। ल ल ल ल,
भइहाल्यो
यहाँ नि यो पनि हो।
डाँडातिर झऱ्यो। फेरि हान्नु। क्लास हान्नु नि त ल।
बाटो चाहिँ ठिक रहेछ, अघि हामी गएको बाटो सही रहेछ, फर्केर आयौँ है। त्यो अलिकति पहिरो गएको ठाउँ रहेछ, त्यहाँदेखि अगाडि यसो स्कुटीहरू लाँदो रहेछ मान्छेले। अहिले भर्खरै पुरिएको होला नि त माटोले, अनि त्यो भएर चाहिँ अब त्यहाँ अलिकति पुग्यो। त्यहाँ पुगेर फेरि फर्केर हामीले चाहिँ नस्पाती भ्याइयो। नस्पाती 5-7 दाना नस्पाती झारे केटाहरूले, फाइदै भयो।
फाइदै भयो।
अब हामी अगाडि बढ्ने, भाइलाई चाहिँ यसो कटाउनु भनेर मैले जिम्मा दिएर मैले चाहिँ खिच्नतिर लागेँ है त। दामी चौर रहेछ यहाँ है, राम्रै दुबो चाइनिज दुबो हालेर रहेछ, कस्तै दामी। ल हेर्नुहोस् दामी छ क्या, दामी एकदम लोकेसन। भाइले छिरायो, बाइक छिरायो, स्कुटी पनि लिएर आउँदैछ केटाहरूले। रमाइलो लागिरहेछ क्या, काठमाडौँ छोडेपछि त अर्कै आनन्द आइहाल्छ नि, एकदम पिसफुल। राम्रो बिरुवाहरू रोपेको रहेछ यहाँ, राम्रो रहेछ कि वातावरण चाहिँ। होस्, काठमाडौँको धुलो धुवाले नि एकदम पुरै नाक सबै बिजाएको छ कि, फोहोर एकदमै। जङ्गल धेरै छ वरिपरि, तर काठमाडौँ एरियामा चाहिँ ग्रिनेरी पटक्कै छैन। ल ल ठेलिदिउँ ठेलिदिउँ, अलिकति स्कुटी ठेल्नै पर्छ कि त्यतिको त। बाबु माथि नै लगाउँ, माथि माथि चिप्लिन्छ, माथि लगाउँ लगाउँ। यस हिले हिलो पखौँ पखौँ पखौँ, फस्यो है बाइक, फस्यो फस्यो फस्यो, पखौँ पखौँ। गहिरोलाई हल्का धोइदिइहालेको, यहाँ पानी छ ल, गहिरो भएको पानीमा धो छिटो। मान्छे बाइक स्कुटी फसाइहाल्यो भाइले, गहिरोको घुँडा जम्मै भिजाइदियो। गहिरोले सम्झ्यो अब सानो कान्छाले चाहिँ सबै चुर्लुमै डुबाइदियो भनेर है। दाजु म चलाउँछु भनेर फकाएर गहिरोलाई पछाडि राख्यो, गहिरो फस्यो। अब ल त्यहाँ त्यो अलिअलि धुनु त, हिरो मान्छे अनि त पाल्पाको एउटै मात्रै हिरो भनेर यहाँ छानेर ल्याएको त सबै हिलो बनाइदिएको नि यार मान्छे। यस्तो क्या सलल पानी सलल भन्दो रहेछ नि त होइन।
उफ्रिनु पऱ्यो
ए हिलो सिलोमा केही नपरेको मान्छे यस्तो छ है।
हामीले पहिल्यै हिलोमा हालेको हो नि त, पहिल्यै हिलोमा हालेपछि हिलोमा परेन।
हो नि त नि। यहाँ हेरौँ न मान्छेहरू फेरि टिलिक्कै भएको है। स्ट्रेट फरवर्ड भन्दैछ, खुट्टा धुँदा पनि गुगलले स्ट्रेट फरवर्ड जाऊ भन्दैछ। अब के गर्ने मान्छेहरू, उपाय छैन त अनि। केटाहरू फेरि रम्रिनु परेको हेरौँ न, आमामामा के हो के,
अब कता रे दाइ?
गुगलले के के भन्दैछ उसलाई मतलबै छैन क्या। अब के हो क्या मान्छे यस्तो। ए ल
सन्तोष दाइ।
म चाहिँ अब नि
नमिठै हानिदियो।
मजा लाग्यो, म चाहिँ यसो मुख धोइदिनु पर्यो। बालुवा पुरै बालुवा यार पानीमा त,
तपाईँले मृगको फोटो भिडियो लिनुभएको छ?
आमा फेसभरि सबै माटै माटो, धुलै धुलो, बालुवै वाला। काठमाडौँको पल्युसन है। कहाँ मृग देखिएन नि यार।
मैले मृग देखेँ।
तपाईँहरूले मृग देख्नुभयो? मृगले त मृग देख्छ त नि, हामीले कसरी देख्ने?
मैले देखिनँ, दाइले अब देखेँ भन्नु।
दाइ त्यस्तै हो कि के के देखेँ भन्नुहुन्छ, रियलमा खोज्दै जाँदा हुँदैन के।
देखाएको देखाउनु त।
ल मैले चाहिँ अलि एक लट सफा सुग्घर भइयो है त। ल भागौँ अब,
पानी पिउनु
पानी पिँदै म त। आमामामा के हो नि केटाहरूलाई पुरै आएको क्या, बिर्को खोलिदिउँ न यार।
राम्रै।
आमामामा ल thank you. ल हामी भागौँ।
सही रहेछ बाटो यता।
अस्ति गएको योभन्दा खतम थियो।
अलिक पर्खायो है हामीले,
यो सम्पत्ति
उताबाट आउँदा आउँदै ढिलो भयो कि।
पर्खिनु पनि मजा हुन्छ नि सर।
होइन, हामी 12, 11:30, 12 बजीतिर हिँडेको।
त्यस्तै हो क्या, ढिलो देख्छ मान्छे, कम्प्युटरले सब बिगारिसकेको छ।
टाइम अलिक बढी हुन्छ भन्छ।
ल्यापटपको स्क्रिनले केटाहरूलाई ध्वस्त बनाएको छ क्या। केटाहरू भोका जस्तो छ नि त, केरा पेल्न थाल्यो।
चढेको पुरै भोक लागेको।
हो नि त नि, लाग्नु पनि पऱ्यो नि त नि।
बाइक चाहिँ पनि भोक लाग्नु पर्ने हो।
गाउँतिर यसले जहाँ फाल्दैन मल भइहाल्छ।
त्यही त। ए सही, हेर्नु गएर एक भारी केरा लिएर आएछ।
ऊ त्यो कहाँ थियो?
पेल्ने अब पेल्ने पुरै।
सन्दै हेलमेटै निकाल्नु पर्ने हो।
त्यस्तो हेर्ने काम छैन कि।
हो नि।
होइन नि, लड्दाखेरि त्यस्तै ठिक हुन्छ नि।
अँ, लड्नलाई चाहिँ।
पहिला लड्ने भनेर लागेको कहाँ हो?
लड्ने होइन नि त, पढ्ने हो क्या अब।
सेफ्टी त पुरै गर्नु पऱ्यो नि।
डोरी बाँधी हो।
त्यो त मल हुने चिज।
मल हुने चिज जता पनि फालिदिन्छु अरे। मान्छे पनि मल हुन्छ, सडेपछि फालिदिने। कमरेड
दाइले भनिहाल्नु भयो, मल त दिन पऱ्यो नि। दाइले भनेको नाइ भन्न त मिलेन हो।
ल, हामी जाउँ।
त्यहाँ पुगेर त्यहाँ
ल गाइस, हामी अब निक्लिन्छ। हेर्नु नि आकाश कस्तो राम्रो छ नि यो आकाश। ल।
बच्चा बेलामा चुङ्गी बनाएर खेल्ने सुनेको।
यो त सही चिज हो नि त।
औषधि।
चुङ्गी बनाएर 400 500 चोटि हान्ने त नि। ए।
चुङ्गी बनाएर खेल्ने अनि मल बनाउनु पर्ने त्यही हाल्ने।
तितेपाती यसले चुङ्गी खेल्ने, चुङ्गी खेल्दा हारियो भने लडाइँ खेल्ने पुरै। यो चाहिँ तितेपाती भन्छ यसलाई। सिनेमेटिकले देखाउँदैछ है, नाइ भन्नु नपाए। यो चाहिँ तितेपाती हो यो।
तर बनमारा हो सर। हजुर, बनमारा
हो। ए लु, नाम फरक रहेछ ल, चिज त्यही हो। यो मैले चाहिँ फ्यालिदिएको किनभने गहिरोले मल हुन्छ भन्दैछ, मैले फ्यालिदिएको। केही भयो भने उसले नि
मान्छेले कमेन्ट चाहिँ नगर्छ है, गाउँ छिरेर खतम बनाइदिनु भनेर।
गाउँ चिरेर फोहोर गर्ने भनेर मलाई भन्न नपाई सिधै गहिरोलाई पक्रिनु होला सन्तोष भाइलाई। अँ, कुहिएन भने पनि उसलाई नै पक्रिनु, कुहियो भने पनि। एकदमै दामी, मजा आइरहेछ। रमित हेर्ने डाँडा अलि माथि नै हो।
त्यो भ्यू टावर भएको डाँडा अझ अगाडि।
माथि हो। कति 3-4 मिनट लाग्छ?
ए ल ल ल पुगिएछ, ल धन्यवाद दाइ। केटाहरू 4 मिनट भनेपछि यस्तो हतारिएर हेर्नु त यहाँ।
त्यही त।
छैन स्वर्गको
यस्तो गर्ने, यस्तो गर्नु, अब गर्नु त।
ए ह्याकर पुरै ह्याकर, डेन्जर मान्छे देखियो क्या। ल काजी कालु पाण्डे समाधि तपाईँहरूलाई सोसल स्टडीमा पढ्नुभएको होला नि त, अनि कालु पाण्डे भनेर उहाँकै सम्झनामा हेर्नु त समाधि स्थान भनेर उहाँको पार्थिव शरीरलाई यहाँ पो विसर्जन गरेको रहेछ त अनि होइन। समाधि चाहिँ खुल्ला हुने समय भनेर यसरी नोटिस पनि भेट्यो है। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म मात्रै है, अर्ली मर्निङ र लेट इभिनिङमा चाहिँ नहुँदो रहेछ है त, त्यस्तो रहेछ। अनि यहाँ चाहिँ के के छ त यहाँ? इन्द्रदह कोदगाउँ पर्यटन व्यवस्थापन समिति भनेर देखाए। अनि अरू रिसोर्टहरू सबै कमर्सियल कुराहरू छ यहाँ है। ठिक छ, धेरै कुराहरू छ यहाँ। अनि यतापट्टि हेर्दाखेरि चाहिँ तपाईँको सबै सानो सानो सपहरू छ, रिसोर्ट टाइपको कुराहरू धेरै छ। अनि त्यहाँ मन्दिर रहेछ उता है, अलिकति तल मन्दिर देखियो, धेरै रमाइलो। ल अब हामी भित्र जान्छौँ है त। हामी यस्तो तरिकाले हिँड्दैछ, हामी मन्जिलमै पुग्छौँ कि मन्जिलमा मात्रै पुग्ने होइन, हामी त मन्जिलसँगै हिँडिरहेको छौँ त खुद। अनि यहाँ चाहिँ कालु पाण्डे सम्बन्धी जानकारी भनेर चाहिँ क्युआर कोडलाई टक्क पज गरेर स्क्यान गर्नुभयो भने तपाईँले धेरै चिजहरू, धेरै इन्फर्मेसनहरू ग्यादर गर्न सक्नुहुन्छ। कतिलाई रिसर्च गर्न मन होला, यो चिजले चाहिँ धेरै हेल्प गर्छ।
खास समाधि स्थलको इतिहास लेखिएको छ। के लेखिएको छ भने विक्रम सम्वत 1814 ज्येष्ठ 19 गते काजी कालु पाण्डेको वीरगति प्राप्त गरे पश्चात उहाँको इच्छा अनुसार दहचोकमा समाधि स्थल गरिएको।
काजी कालु पाँडे काजी तुलाराम पाँडे स्मृति प्रतिष्ठानका संस्थापक अध्यक्ष श्री श्यामबहादुर पाँडेबाट समाधिस्थलको योजना बनाई श्री विक्रम पाँडे काजीलाई काम सम्पन्न गर्न विक्रम सम्वत 2059 साल ज्येष्ठ महिनामा सुम्पिएको थियो। आर्किटेक्ट श्री विभूतिमान प्रधानले समाधिस्थलको डिजाइन गर्नुभएको हो। साबिक समाधिस्थलले चर्चेको जमिनको अतिरिक्त समाधिस्थललाई विस्तार गर्न सरदार भीम बहादुर पाँडे परिवारको तर्फबाट श्री पृथ्वी बहादुर पाँडेले 1 रोपनी, स्थानीयवासी कमला राणा मगरले 2 आना र गनी थापा मगरले 1 आना जमिन प्रदान गर्नुभएको। श्री पुरातत्व विभागबाट निर्मित काजी कालु पाँडेको शालिगलाई सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीबाट विक्रम सम्वत 2075 साल फागुन 9 गते अनावरण गरिएको। नेपाली सेनाबाट यस समाधिस्थलको बाह्य घेराको पर्खाल, समाधिस्थलको बार, काजी कालु पाँडेको शालिगको बार र सत्तलको निर्माण कार्य विक्रम सम्वत 2078 साल श्रावण महिनामा सुसम्पन्न गरेको। अब मनोकामना मन्दिर सम्बन्धी पनि जानकारी रहेछ तल, त्यसलाई पनि वाचन गरौँ त।
गरौँ, एकदम गरौँ, नचढौँ।
विक्रम सम्वत 1814 को पहिलो किर्तिपुरको लडाइँपछि तेस्रो पटकको लडाइँ अगावै दहचोकमा भगवती माता मनोकामना माईको प्रतिरूप स्थापना पश्चात काजी वंशराज पाँडेको नेतृत्वमा सफलता प्राप्त भएको। समाधि बनाएपछि काजी कालु पाँडे काजी तुलाराम पाँडे स्मृति प्रतिष्ठानले श्री हिमालय बहादुर पाँडेको अध्यक्षतामा गठित कार्यदलबाट समाधिस्थलको दक्षिणतर्फ मनोकामनाको मन्दिर विक्रम सम्वत 2069 साल आश्विन 30 गते निर्माण कार्य सुसम्पन्न गरेको। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पबाट क्षति भएको मनोकामना मन्दिरलाई पुरातत्व विभाग र चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री राजेन्द्र केसीको अगुवाईमा मन्दिरको जीर्णोद्धारको कार्य सम्पन्न गरी समाधिस्थल प्रवेशद्वार समेत निर्माण गरिएको।
ल, सुन्ने बित्तिकै धेरै मनबाट एप्रिसिएट आउने कुराहरू है त।
समाधि तथा मनोकामना मन्दिरको इतिहास।
अब यतापट्टि हेरौँ, यहाँ अर्कै एकदम देशभक्ति भावनाहरू झल्काए, एकदम भावुक बनाउने चिजहरू पो आयो त आज त।
अब यहाँ के रहेछ भने अब श्री 5 बाडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको कुरा रहेछ यो। काजी कालु पाँडेलाई भनिदिनु भएको होला पक्कै पनि। कालु भन्नुहुँदो रहेछ पृथ्वीनारायण शाहले, कालु लडाइँका कुरामा म भन्दा तँ जान्दो रहेछस्। अब कटक भनेको लडाइँ, त्यति बेला चाहिँ लडाइँलाई कटक भन्दो रहेछ। लडाइँका कुरामा बिना तेरा सल्लाह गर्ने छैन भनेर काजु पाँडेको भरोसा लिनु हुँदो रहेछ पृथ्वीनारायण शाहले त्यति बेला लडाइँ गर्दा पनि। कटक भन्ने शब्द रहेछ है त्यति बेला, लडाइँ भन्ने शब्दलाई कटक भन्दो रहेछ है। त्यसपछि तल आयो काजी कालु पाँडे नुवाकोट, बैलकोट, के हो नालदुम, टादी, सिरानचोक र किर्तिपुरमा गोर्खा फौजको दलमुखी भई लडेका समयमा केही तस्बिरहरू हतियारहरू रहेछ।
टाढी हतियारहरू है, हतियारै देख्न पाए मजा आउँथ्यो।
यस्तो यस्तो हतियारहरू यहाँ रहेछ है।
यहाँ चाहिँ फोटो मात्रै रहेछ।
यो के हो, यो सिसा फुटालेर यस्तो भएको त होला नि, पढ्न पनि मिलेन।
तल अलिक सिसा स्क्र्याच छ, त्यही भएर त गाह्रो हो त पढ्न।
अनि हतियार चाहिँ कहाँ रहेछ भने राष्ट्रिय सङ्ग्रहालयमा रहेछ है।
के रहेछ त यहाँ तल?
यी हतियारहरू चाहिँ यहाँ तस्बिर रहेछ, हतियार चाहिँ उता रहेछ है।
छन् भनेर लेखेको रहेछ। ल त्यो सिसा अलिक ऊ भएछ, त्यो एयर पसेछ कि, त्यही भएर।
अब त्यसपछि तल चाहिँ के लेखेको भने श्री महाराज पृथ्वीनारायण शाहबाट काज गरी काजको कमाई चलाउन के हो
सकिन्छ सकिन्छ।
सकिन्जयाल धर्म सम्झी, यो कसैले भनेको कुरा रहेछ है, कसले भन्यो?
जस्ताको तस्तै लेखेको छ क्या स्क्रिप्ट पनि।
सकिन्जयाल धर्म सम्झी गद्दीको सोझो गरिन्ज्याल तेरा सन्ततिलाई कजाई
नखोस्नु, प्रोनाउन्स पनि छ क्या कतिपय।
नखोस्नु। यस बातका साक्षी श्री गुरु गोरखनाथ श्री मनोकामना भनी हुकुम हुँदो भयो। उहाँदेखि कालु पाँडेले कजाई दर्शन गर्दा भयो। सायद अहिले नामसिने देउताहरू साक्षी बसेको शर्तले होला नाउँ न गाउँका गए गुज्रेका पाँडेहरूलाई अझौ पनि नेपाली जनताले काजी भनी सम्बोधन गर्ने चलन जारी छ। युग पुरुष पृथ्वीनारायण शाहको कबुल खेर नफाल्नलाई भन्ने रहेछ है।
नारायण शाहको कबुल खेर नफाल्नलाई अलिअलि हाड बिनाको जिब्रो लटपट्यो भने केही नगरिदिनु होला।
यो पुरानो भाषालाई अलिक गाह्रो भयो।
यो जस्तो लवज छ त्यस्तै लेखेको रहेछ, मलाई त्यो मजा लाग्यो।
कस्तो लागिरहेछ मन चाहिँ?
एकदम राम्रो छ सर।
थकाइ छैन नि होइन?
स्कुटरमा आएछ, थकाइ त्यस्तो केही छैन सर।
चिल, धेरै रमाइलो भइरहेछ।
भुटोहरू पनि उठिरहेको छ।
भुटोहरूको उठिरहेछ। हेर्नु न बादल उडेको हेर्नु न कस्तो दामी छ कि सर है।
टाइम ल्याप्स हान्नु पर्दैन।
बादल उडेको देखिरहेछ मोबाइल।